धरानका मेयर हर्क साम्पाङलाई आज मन्त्रीहरूले धम्की दिएको छ। धम्कीपूर्णले हर्क साम्पाङको गाग्री पनि खोसिएको छ। मन्त्रीको धम्की भन्दै हर्क साम्पाङमाथि गाग्री खोसाखोस तानातान भएको हो। यस्तोसम्म हातपात भएको छ। र त्यसैगरी क्रिकेटर सन्दिप लामिछानेलाई कारवाही गरेको छ, के फेरि मुद्दा लगाएको हो, यस विषयमा पनि चर्चा रहनेछ। र त्यसैगरी सेयर बजारको मार्केट दर कस्तो रहेको छ, कति अङ्कले बढेको छ र कुन बिन्दुमा छ भन्ने विषय पनि आजको विषयमा हामी छलफल गर्नेछौँ। आउनुहोस् यिनै विषयमा चियो चर्चा गरौँ। भिडियोलाई अन्तिम समय हेर्नुहोला। तपाईँका केही प्रतिक्रिया छन् भने तल कमेन्ट बक्समा लेखेर साथ दिनुहोला। दर्शकबिन, पछिल्लो समय नेपाली राजनीतिक उथलपुथल भइरहेको बेलामा अहिले दुई तिहाईको सरकारले निकै ताण्डव मचाइरहेको छ भन्ने कुरा पनि हामी सबैले थाहा भएकै कुरा हो। हर्क साम्पाङ आज मन्त्रीहरूलाई भेट्न गएका थिए, खानेपानी मन्त्री र अर्थमन्त्रीलाई भेट्न गएका थिए र भेट्न जानुभन्दा अगाडि हर्क साम्पाङमाथि निकै ठुलो आलोचना भएको छ, ठुलो विरोध भएको छ। हर्क साम्पाङ एउटा धरानबाट नै बोकेर आफ्नो गाग्री लगेको थियो त्यहाँ र गाग्री लग्दै गर्दाखेरि माथिको आदेश हो भन्दै सिंहदरबार नपुग्नु अगावै हर्क साम्पाङलाई गाग्री खोसिएको छ। प्रहरीले गाग्री 1-2 किलोमिटर वरै नै खोसेर उनलाई गाग्री लग्न पाइँदैन भनेर पनि हर्क साम्पाङले भनेको छ। माथिको आदेश हो भन्दै हर्क साम्पाङले भनेको छ। आखिर हर्क साम्पाङलाई किन यति ठुलो प्रतिशोध, किन यति ठुलो धम्की? यो धम्की नै हो, किनभने धम्की दुई तिहाईको सरकारले आफ्नो राज गरिरहेका छन्। एउटा गाग्री उपहार दिन लग्दैछु भन्दाखेरि किन त्यो गाग्री लग्न दिएन, के कारणले गाग्री लग्न दिएन त्यहाँ मन्त्रीहरूकोमा भन्ने कुरा चाहिँ अहिले निकै चर्चाको विषय आइरहेको छ। हेर्नुहोस् त, जुन सरकारमा छन् जुन दलका नेताहरू, त्यही दलका नेताहरूको भनेको मान्ने पनि नेपाल प्रहरी नै हो। आखिर नेपाल प्रहरीले बिचरा के गर्थ्यो? जे माथिको आदेश आउँछ त्यही गर्ने नै हो, उहाँको त कामै हो, अरूको झोले बन्ने त उहाँकै कामै हो। त्यही भएको हुनाले आज हर्क साम्पाङमाथि जुन व्यवहार भयो, जुन अभद्र व्यवहार भएको छ, त्यो एकदमै नियोजित ढङ्गले, धम्कीपूर्ण ढङ्गले हातपात गरिएको छ। हर्क साम्पाङलाई गाग्री खोसेर पनि लगिसकेको छ। यो कुरा निकै हामीले चर्चा गरिरहेका हौँ। र पछिल्लो समयमा हर्क साम्पाङले खानेपानीको माग माग्दै 5 अर्ब माग्छु म भन्दै हर्क साम्पाङ त्यहाँ छिरेका थिए र आज भेटेर पनि आए। भेटिसकेपछि चाहिँ हर्क साम्पाङले यस्तो जवाब दिएका छन् कि मैले आज तपाईँले दिने भनेको एउटा गाग्री मैले बाहिर नै पठाइसकेँ अरूलाई, उहाँसँग बुझिदिनु होला भनेर पनि भनेका छन्। र उनले आफ्नो फेसबुकमा एकाउन्टमा स्ट्याटस लेख्दै यस्तो पनि भनेका छन्, मैले दिएको गाग्री सरकारले बुझिसकेको छ र अब सरकारले त्यो गाग्री भरि गरेर हामीले कन्ट्याक्ट अनि योजनाहरू र बजेटहरू हामीलाई छुट्याइदिन्छ भन्ने हाम्रो आशा छ, आशावादी रहेको छु भनेर पनि हर्क साम्पाङले भनिसकेका छन्। आखिर हर्क साम्पाङ जस्तो नेता हुनु निकै गर्वको कुरा हो। बिचरा गाउँलेहरूको लागि, जनताहरूको लागि, नगरवासीहरूको लागि त्यति धेरै मेहनत गरिरहेका छन्। धरानबाट एउटा गाग्री, खाली गाग्री लगेर काठमाडौँमा मन्त्री भेट्न गएका छन्। आज अर्थमन्त्री र खानेपानी मन्त्रीले भेटेका छन् भने भोलि अब प्रधानमन्त्री केपी ओलीलाई भेट्ने उनको समय तालिका रहेको छ र भोलि उनी बालुवाटार छिर्ने भएका छन्। उनी केपी ओलीलाई भेटेर गाग्री दिन्छन् कि दिँदैन त्यो थाहा भएन, तर चाहिँ गाग्री आजै लगिसकेको छ, तर मिसन चाहिँ सक्सेसफुल भएको छैन। र त्यसैले चाहिँ हामी भन्छौँ कि दुई तिहाईका सरकारले मनमर्जी चलाइरहेको छ, हर्क साम्पाङमाथि ठुलो अत्याचार गरिरहेका छन्। अत्याचार होइन, सीमा नै नाघिसकेको छ। हर्क साम्पाङले यसरी दौडाएका छन् कि आज कुकुर दौडाइ गरी हर्क साम्पाङले दौडाएको छ। हर्क साम्पाङको आखिर के गल्ती थियो? हर्क साम्पाङले त एउटा नागरिकहरूका गुनासाहरू, जिज्ञासाहरू र चाहनाहरू र आफूले चाहने आवश्यकताहरूलाई लिएर उनी सिंहदरबार आज अर्थमन्त्री र खानेपानी मन्त्रीलाई भेट्न गएका थिए। तर आज भने हर्क साम्पाङको लगेको गाग्री पनि बीच बाटोमै खोसेर प्रहरीले लगिसकेको छ। यो गर्नु कानुन बमोजिम एकदमै ठिक छैन, असभ्य तरिका हो। हर्क साम्पाङले एउटा जनताहरूका पिर मार्का बुझ्नको लागि हामीले किन बजेट पास भएन, खानेपानीको लागि हाम्रो बजेट टेन्डर किन परेन भन्दाखेरि हर्क साम्पाङले यति सरकारले हेप्नु भनेको त्यो गलत कुरा हो। हर्क साम्पाङले आफैले भनिरहेका छन् कि मलाई सरकारले बारम्बार हेपिरहेको छ, हामी स्वतन्त्र भयौँ भनेर।
धरानलाई हेपिरहेको छ। आखिर म पनि त धरानकै जनताबाट, नेपाली जनताबाट नै चुनिएको नेता हुँ, जनप्रतिनिधि हुँ, उनी जस्तै हुँ, तर पार्टीको झोले नभयो भनेर मलाई यत्तिका हेप्ने, यतिका पछाडि पार्ने भनेर हर्क साम्पाङले एउटा सरकारलाई च्यालेन्ज समेत दिएका छन्। हुन त दुई तिहाईका सरकार आफ्नो अधिवेशन पनि रोकेका छन्। उनले संसद नचलेको पनि धेरै समय भयो, संसद नचलाएको पनि धेरै समय हुँदाहुँदै पनि अहिले दुई तिहाईको सरकार मस्त मोज गरिरहेको छ, मोज बस्तीमा छ सरकार। कहिले केपी ओली कुनै कार्यक्रममा जान्छ त कुनै कार्यक्रममा के के गर्दा गर्दै दुई तिहाईको सरकार अहिले यति रमाइलो छ कि भन्दै नहुने। यता प्रचण्डले पनि भनिसकेका छन् दुई तिहाईको सरकार अब छिट्टै टुङ्गिँदैछ, छिट्टै बन्द हुँदैछ, छुट्दैछ, यो दुई तिहाईको सरकार फुट्दैछ भन्ने कुरा पनि यता प्रचण्डले भनिसकेका छन्। अनि प्रचण्डले अर्को कुरा भनेका छन् कि अब म यदि सरकारमा गयो भने कुनै पनि अपराधीलाई म छोड्दैन, एक एक फाइल निकालेर म सबै अपराधीहरूको जेल कोच्छु भनेर पनि प्रचण्डले भनेका छन्। आखिर हर्क साम्पाङको आज भएको निकै इन्ट्रेस्टिङ कुरा थियो। उनी गाग्री लगेर मन्त्रीहरूलाई भेट्न गएका थिए तर भेट्न दिएन र हर्क साम्पाङले न्याय पाउँछ कि पाउँदैन भन्ने कुरा नै हो। हर्क साम्पाङले न्याय पाओस् र हर्क साम्पाङले आफ्नो धरानमा कन्ट्याक्ट परोस् भनेर पनि भनेका छन्। र उनी हर्क साम्पाङले भेटिसकेपछि मन्त्रीहरूले भनिरहेका छन् कि म यसै वर्षसम्म हामी तपाईँले बजेट पास गरिदिन्छौँ, एउटा टेन्डर पारिदिन्छौँ भनेर पनि हर्क साम्पाङले भनेको कुरा चाहिँ बाहिरिएको छ। र त्यसै गरी क्रिकेटर सन्दिप लामिछानेलाई पनि पछिल्लो समय मुद्दा लागेको हो। आखिर नेपाल क्रिकेट सङ्घले सन्दिप लामिछानेमाथि किन अत्याचार गरिरहेको छ? आखिर नेपाल क्रिकेट सङ्घले नै किन, के कारणले सन्दीपलाई कारवाही गर्यो, के कारणले मुद्दा लगायो भन्ने विषय पनि अहिले सामाजिक सञ्जालमा सन्दीपका फ्यानहरू निकै तरङ्गित बनिरहेका छन्। यो विषयमा के हो त आखिर खास कुरा, आउनुहोस् यो विषय पनि बुझौँ। दर्शकबिन, पछिल्लो समय जय ट्रफी भइरहेको थियो। जय ट्रफी भएको बेलामा जनकपुरमा सन्दिप लामिछानेले एम्पायरमाथि हात औँला उठाएको थियो र हात औँला उठाउँदैखेरि सन्दीपले एम्पायर हाम्रो ठिक छैन, निर्णय ठिक गरेको छैन, हामीले सुधार गर्नुपर्नेछ, नेपाली क्रिकेट जगतमा धेरै सुधार गर्नुपर्नेछ एम्पायरलाई लिएर भनेर उनले सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेखेका थिए। उनले सामाजिक सञ्जालमा स्ट्याटस लेखेकै भरमा सन्दिप लामिछानेलाई अहिले नेपाल क्रिकेट सङ्घले चाहिँ कारवाही गरेको छ। आखिर मुद्दै नै लागेको हो भन्ने पनि धेरैतिर चर्चाको विषय बनिरहेको छ। आखिर मुद्दा त होइन, तर उनलाई कारवाही गरेको छ। के कारवाही भनेपछि सन्दिप लामिछानेले कुनै पनि घरेलु खेलहरूमा, डोमेस्टिक खेलहरूमा एक क्याम्प चाहिँ नखेल्न दिने कुरा चाहिँ गरेको छ। यो चाहिँ क्यानले त्यति राम्रो गरेको छैन जस्तो लाग्छ, किनभने सन्दिप लामिछानेले आफ्नो आवश्यकता उठाउनु, समस्या उठाउनु खेलाडीहरूले उठाउनै पर्छ। त्यही भएको हुनाले यो क्रिकेट सङ्घको पनि ठुलो गल्ती देखिन्छ। त्यसै गरी सेयर मार्केट आज बढेको छ। सेयर मार्केटको नेप्से परिसूची 5.08ले बढेर 2613.08मा बिन्दुमा पुगेको छ। यो निकै खुसी खबर हो। यो नेप्से सेयर मार्केटको लागि, सेयरकर्ताहरूको लागि, सेयर होल्डरको लागि यो निकै खुसी खबर आएको छ। बढिरहेको छ सेयर। यस्तै बढ्ने हो भने अर्थतन्त्र पनि बलियो हुनेछ र हामी थप अपडेटमा भेट्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोला। हवस्, नमस्कार।